मम्मी, के भो? नानीको फोन आइराखेको छ। ए हो र, यहाँले त। ए हाँस मम्मी हाँस। ए लिनुहोस् त। हेलो, अँ नानी भन त।
मम्मी, मेरो नन्द माइत आउने अरे कि, म त यिनलाई पकाएर खुवाउन सक्दिनँ, त्यही भएर म त त्यता आउँछु है 2-4 दिन।
ए अनि आइज न त, आइज, मलाई पनि कस्तो न्यास्रो लागेको छ। आइज बाबा आइज, मलाई त कति देख्न मन लागेको छ तँलाई।
अँ मम्मी, मलाई पनि कस्तो न्यास्रो लागिरहेको छ। फेरि म त्यहाँ आएँ भने कसै कसैलाई टेन्सन हुँदैन मम्मी?
कसलाई टेन्सन हुनु, के को टेन्सन हुनु, थपक्क आइज न आफ्नो माइत आउँदा, यो पनि त तेरो घरै हो नि त, के को टेन्सन, अरूलाई टेन्सन भएर हुन्छ, तेरो घरै हो, आइज थपक्कसँगले, कसैसँग नडराइकन आइज।
त्यहाँ छिन् नि त्यहाँ तपाईँकी प्यारी बुहारी, ती भाउजू त मलाई मनै पर्दैन। अब मन नपरे पनि नआई भएको छैन।
ल आइज है, आइज, जसरी भए पनि मिलाएर आइज है, कोहीसँग डराउनु पर्दैन त, तेरो घर हो यो, त अरूले के भन्लान् कि कसले के भन्ला कि भन्ने कुरामा त केही चिन्ता नलिकन आइज, तेरो आफ्नै घर हो यो, त जतिखेर आउन मन लाग्छ आउँदा हुन्छ, कसैलाई सोध्नु पर्ने खोज्नु पर्ने केही काम छैन है।
ल ल मम्मी।
ल। मम्मी, नानीले के भन्नुभयो? के भन्नु नि मेरो छोरीले, माइत आउँछु भन्दैछ। किन? होइन कस्तो किन, अब उसको घर हो यो, माइत आउन पाउँदिन उसले, माइत आउँछु भन्दैछ। त्यस्तो होइन मम्मी, अचानक आउने भन्नुभयो त्यही भएर, पहिला आउँछु भन्नुभएकै थिएन। के को अचानक हुनु, अस्तिदेखि नानीहरूको छुट्टी हुन्छ म माइत आउँछु है मम्मी भन्दै थिएँ, अब त्यही भएर आउन आँटेकी नि। ए अनि मम्मी, नानीले उता सासु ससुरालाई छुट्टी माग्यो अरे आउन लाग्नु भएको रे? होइन, मेरो छोरी त्यो घरको नोकर्नी हो र त्यहाँ सबैलाई सोधेर आउनलाई? अचम्म छ। हो मम्मी हो, तपाईँले ठिक कुरा गर्नुभयो, हाम्रो नानी त्यो घरको नोकर्नी हो र सासूलाई सबै कुरा सोधेर हिँड्नुपर्ने? जतिखेर मन लाग्यो त्यतिखेर आउँछ मेरो छोरी, तिनीहरूलाई सोधिराख्नु पर्ने हुन्छ र? अब उसकी नन्दा पनि माइत आउने रे, मेरो छोरी पनि माइत आउने, अनि कसलाई सोधेर आउनुपर्छ र? ए हो र, नानीको नन्दा पनि माइत आउने रे? ए त्यही भएर पो नानी यता आउन खोज्नु भएको रहेछ। अनि नानी यता आएपछि त्यो घरको काम चाहिँ कसले गर्छ अरे मम्मी? अब उसको घरमा जसले सुकै काम गरोस् न, हामीलाई के को टेन्सन, अब मेरो छोरी यहाँ आइहाल्छ, अब गर्लान् नि उसकै आमा छोरीले। अनि नानीको सासूको त घुँडा दुख्छ होइन र, अनि काम गर्न सक्नुहुन्छ मम्मी त्यहाँ? ती सम्धिनी छिन् नि सम्धिनी, ती एक नम्बरकी नौटङ्की छिन्। मेरो छोरी हुँदाखेरि घुँडा दुख्यो आइएर आथा भन्छन्, उसकी छोरी आउँदा मस्त काम गर्छिन्, जेसुकै गरून्। ए ठिकै छ उसो भए त। अनि मम्मी, हाम्रो नानी चाहिँ कति दिनको लागि यहाँ आउन आँट्नु भएको रहेछ? जतिन्जेल उसकी नन्द माइतमा बस्छे त्यतिन्जेल मेरी छोरी पनि मैसँग बस्छे, अनि उसकी नन्द माइतबाट गएपछि मेरी छोरी पनि यहाँबाट जान्छ। यो चाहिँ तपाईँले एकदमै सही कुरा गर्नुभयो है मम्मी। हो त अनि। ल मम्मी, म पनि जान आँटेको है अब। लौ, कहाँ जान आँटेकी तँ चाहिँ फेरि? फेरि झोला सोला पनि बोकेकी छेस् त, कहाँ जाने? माइत जान लागेको। के रे के रे माइत? होइन, तँलाई अलिकति पनि सासूको मान मर्यादा राख्न आएन? सासूलाई सोधेर हिँड्नुपर्छ भन्ने भएन? कसलाई सोधेर जान आँटिस् माइत? ह्या मम्मी, म यो घरको नोकर्नी हो र सबै कुरा हजुरलाई सोधेर गर्नुपर्ने? म त यो घरको बुहारी पो त। कस्ता कस्ता चाहिँ बुहारी आइलाग्दा रहेछन् फेरि, म त छक्कै परेँ, केही नसोधिकन एकै शब्द नसोधिकन माइत जान खोजेकी। होइन, अनि तँ माइत जाने भनेपछि यो घरको काम चाहिँ कसले गर्छ नि? अब मेरो छोरी आउने भन्दैछ फेरि माइत, आफ्नो ढाड दुखेर ढाड दुख्न थाल्यो फेरि, कस्तो साह्रो भइसकेँ। होइन कस्ती मान्छे त, म यस्तो बिरामी छु, कसरी छोडेर जान सक्ने भयो कि, कस्ती खालकी रहेछ। ह्या मम्मी, तपाईँ के टेन्सन लिनुहुन्छ, दुईजना मिलेर गर्नु न आमा छोरी भएर, दबाई खाएर भए पनि गर्दा हुन्छ। अनि त कति दिन बसेर आउँछिस् त माइत? जबसम्म नानी यो घरमा बस्नुहुन्छ तबसम्म म पनि मेरो माइतमा बस्छु। बेला न कुबेला के को माइत जानु पर्थ्यो यसलाई पनि, घरमै बरु बसेकी भए हुन्थ्यो नि, अलिअलि त भातसात यताउता त पकाउँथे। Bye mummy. कस्ती चाहिँ मान्छे रहेछ फेरि, आए आफ्नो ढाड दुख्न थाल्यो, कटकटी खुट्टाहरू खान थाल्यो फेरि। आए अब छोरी पनि कतिखेर आउँछ, त्यो छोरीले पनि माइतमा आएर केही गर्ने होइन, केही सघाउने होइन। अब मेरै काल अघि अब छोरीले यसो उसो गरेर आउने भई माइत भनेर भनिहाल्यो।
त्यहीको पालोको पैँचो तिरे के होला मलाई।